रवि लामिछाने र बालेन शाहको एकतापछि बिल्ख बन्धनमा परेका एमाले नेता महेश बस्नेतले उठाए यस्तो कदम। नेकपा एमालेमा मच्चियो हैला खैला। केपी शर्मा ओलीले के भने त यसको पुरा जानकारी। कुलमान घिसिङसँग बालेन शाह र रवि लामिछानेको आज पनि छलफल, निष्कर्षमा पुग्न सकेन छलफल। प्रतिनिधि सभा निर्वाचनमा 66 दिन बाँकी। राष्ट्रिय सभा सदस्यका उम्मेद्वारले कुन शीर्षकमा कति खर्च गर्न पाउँछन् त? चिसोमा बहिहारलाई हातमुख जोड्नै धौधौ। बालेन शाह र रवि मिलेको साइड इफेक्ट। मधेस प्रदेशमा दुई शक्ति महन्थ र उपेन्द्र पनि मिले, एकै दल र एउटै चुनाव चिन्ह। कुलमान घिसिङ अलग देखिनु आम जनताका लागि दुःखदो, सुदन गुरुङको भनाई। कुलमान रवि र बालेन बीचको वार्ता एकाएक विफल भयो। कुलमानसँग राजसपाको वार्ता निष्कर्षविहीन। राजसपा बालेन्द्र शाहबीच बृहत्तर एकता सहमति केन्द्रीय समितिबाट अनुमोदन। यथास्थितिमा चुनाव संसद पुनर्स्थापनाले निकास दिँदैन गजुरेल। रासपा बालेन्द्र शाहबीच बृहत्तर एकता केन्द्रीय समितिबाट भयो अनुमोदन। अब कसरी अगाडि बढ्लान् त कुलमान घिसिङ? कुलमान घिसिङलाई पनि मिलाउने तयारीमा रासपा। बालेन्द्रसँग एकताको प्रस्ताव रासपाको केन्द्रीय कमिटिले यसरी गर्यो अनुमोदन। माघको पहिलो साताबाट निर्वाचन आचार संहिता लागू हुने कुलमानसँग रवि बालेन छलफलमा। विद्यार्थीलाई नानो कपडा सहयोग। रवि बालेनले थाले कुलमानसँग निर्णायक वार्ता। समानुपातिक तर्फको बन्द सूची आयोगमा बुझाउने नेकपा एमालेको निर्णय। राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल बीच पार्टी एकता गर्ने तयारी। के पार्टी एकताले सार्थकता पाउला त? चक्रपथ दोस्रो खण्डको डिजाइन फाइनल, कर छुटको निर्णय नहुँदा निर्माणमा ढिलाइ। न्युजिल्यान्ड पठाइदिने भन्दै 10 लाख रुपियाँ ठगी गर्ने कटुवाल पक्राउ। रवि र बालेनले फेरि थाले कुलमानसँग वार्ता। संसदीय चुनाव लड्ने तर्खरमा आशिका तामाङ फेसबुकबाट मागिने यस्तो सुझाव। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभामा प्रवेश गर्ने तयारी। काङ्ग्रेसको पहिचान नै सङ्कटमा। पदावधि छँदै किन दिइन् त उपसभामुखले राजीनामा? गैरकानुनी शिक्षक नियुक्ति प्रकरणमा भ्रष्टाचारको मुद्दा दायर। भारतीलाई नागरिकता दिएको आरोपमा वडा अध्यक्ष पक्राउ। आर्थिक कारोबारको डण्डासहित छानबिन आयोगमा पुगे सुदन गुरुङ। र एमालेको समानुपातिक बन्द सूचीमा गुरु बराल र पद्मा अर्याल पहिलो नम्बरमा। पटक पटक अवसर पाएकालाई काङ्ग्रेसले समानुपातिकमा नराख्ने एमालेको भने पारा उस्तै। एमालेमा केपी शर्मा ओलीको गोजीबाट मान्छे छानिँदै निर्वाचनमा ठूलो असर पर्ने जिकिर। रवि र बालेनको एकतालाई स्वागत गर्दै प्रचण्डले भने हामी पनि कम्मर कसेर लागेका छौँ। सेना परिचालनबारे अध्यक्ष ओलीको अभिव्यक्ति गलत व्याख्या गरियो नेकपा एमाले। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमाले आगामी 21 फागुनमा हुने भनिएको प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फको उम्मेद्वारको बन्द सूची पारित गरेको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकले सूची पारित गरेको छ। बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची प्रस्तुत गरेका थिए। सूचीमा खुल्लातर्फ 1 नम्बरमा गुरु बरालको नाम राखिएको छ। बराल 11औं महाधिवेशनमा उपाध्यक्षमा पराजित भएका थिए। यस्तै महिलातर्फ पार्टी सचिव पदमा अर्यालको नाम राखिएको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले राजसपा र बालेन बीच भएको 7 बुँदे सहमतिलाई स्वागत गरेका छन्। केन्द्रीय कार्यालय पेरिस डाँडामा आइतबार साँझ सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै उनले सहमतिको स्वागत गरेका छन्। रासपा र बालेन बीच आज बिहान 7 बुँदे सहमति भएको थियो। सञ्चारकर्मीले रवि र बालेन बीच भएको सहमतिलाई कसरी हेर्नुभएको छ भन्ने प्रश्न गरेको जवाफमा प्रचण्डले एकता ध्रुवीकरण सकारात्मक भएको बताए। आफूहरू पनि 1-2 दिनमा ठूला दललाई भित्र्याउन कम्मर कसेर लागेको प्रचण्डले जानकारी दिएका छन्।
जसलाई मैले समर्थन गर्दै आएको थिएँ उनीहरूबीच एकता भएकोमा मलाई कुनै नयाँपन वा अनौठो लागेको छैन। निर्वाचनको मुखमा ध्रुवीकरण एकीकरण गर्नु भनेको यो स्वाभाविक छ। जसले एकीकरण गर्नुभएको छ धन्यवाद छ। सबैले शान्तिपूर्ण रूपमा निर्वाचन गरौँ। प्रचण्डले भने हामीहरूले चाहिँ 16वटा पार्टी एकता गर्यौं, हुन सक्छ एक दुई दिनमा अझै ठुलो पार्टी जोडिन सक्छन्, कम्मर कसेर लागिरहेका छन्, उनले बताएका छन्। यस्तै नेकपा एमाले प्रधानमन्त्रीसँगको भेटमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले सेना परिचालनको सम्बन्धमा राखेको अभिव्यक्तिलाई गलत तरिकाले व्याख्या गरिएको भन्दै आपत्ति जनाएको छ। आइतबार पार्टी मुख्यालय च्यासलमा बसेको सचिवालय बैठकपछि कुराकानी गर्दै उपमहासचिव लेखराज भट्टले यस्तो जानकारी दिएको छ। उनका अनुसार अध्यक्ष ओलीले सेना परिचालनबारे राखेको कुरालाई बाहिर गलत ढंगले प्रचार गरिएको भन्दै बैठकमा असन्तुष्टि व्यक्त गरेका थिए। उपमहासचिव भट्टका अनुसार शीर्ष नेतासहित प्रधानमन्त्रीसँगको छलफलमा अध्यक्ष ओलीले सुरक्षा दिने सेनाले हो कि प्रहरीले भनी सोधी प्रश्न गरेका थिए, तर सोही विषयलाई तोडमोड गरी आसन प्रतिनिधि सभा निर्वाचनमा सेना परिचालन गर्न नहुने भनी अध्यक्षले अभिव्यक्ति दिएको भन्ने भ्रम फैलाइएको भट्टले स्पष्ट पारेका छन्। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले भने हिजो प्रधानमन्त्री कहाँ जाँदा अध्यक्षज्यूले निर्वाचनको वातावरण बन्छ कि बन्दैन भनेर सोध्नु भएको थियो। अहिलेको अवस्थामा प्रतिक्रान्ति र प्रतिगमन हो, लोकतान्त्रिक विधि पद्धतिबाट संसद विघटन नगरी जसरी पनि अगाडि बढ्नु पर्थ्यो त्यो भएन भन्ने उहाँको धारणा थियो, भट्टले अगाडि भनेका छन्। निर्वाचनको वातावरण बनाउन सेना परिचालन गर्ने प्रसङ्ग आउँदा उहाँले सुरक्षा दिने सेनाले हो कि प्रहरीले, सेना त बाहिरी घेरामा हुन्छ भन्नुभएको थियो। त्यही कुरालाई लिएर जसरी भ्रम फैलायो त्यसमा हाम्रो आपत्ति छ, उनले बताएका छन्। साथै प्रधानमन्त्रीसँगको छलफलमा अध्यक्ष ओलीले सरकारको गठन र सञ्चालन लोकतान्त्रिक र संवैधानिक ढङ्गबाट नभएको धारणा राखेका भट्टले उल्लेख गरेको न्युज एजेन्सी नेपालले जनाएको छ। उता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीबीच एकताको सहमतिको प्रभावले अन्य दलहरू पनि एकीकरणमा भटाभट जुटेका छन्। पछिल्लो समय अलग अलग भएका मधेसका दुई प्रमुख राष्ट्रिय शक्ति भनेर चिनिएका महन्त ठाकुर र नेतृत्वको लोकतान्त्रिक पार्टी लोसपा र उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा बीच एकता हुने औपचारिक घोषणा भएको छ। समानुपातिको सूची बनाउने एक दिन अगाडि आइतबार बेलुका दुवै दलले एकताको सहमति गरेका छन्। दुवै दलले संयुक्त बैठकपछि जारी विज्ञप्तिमा देशको वर्तमान राजनीतिक परिस्थितिको विश्लेषण गर्दै संघीयता, पहिचान, समानुपातिक समावेशिता, सामाजिक न्याय जस्ता मुद्दाहरूलाई बलियो बनाउन एकता गरेको उल्लेख गरेका छन्। विज्ञप्तिमा अग्रगामी परिवर्तनका मुद्दाहरूलाई मजबुत बनाउन न्यायपूर्ण समाज निर्माणको आवश्यकतालाई आत्मसात गर्दै र पार्टी आफ्नो अडानहरूलाई त्यागेर साझा निष्कर्षमा पुग्न एकताको सहमति भएको उल्लेख गरिएको छ। चुनाव चिन्ह र नेतृत्वको टुङ्गो सहमतिमा एकीकृत पार्टीको नाम र नेतृत्वको पुनर्ढाँचाबारे केही टुङ्गिन बाँकी रहे पनि चुनाव चिन्ह र अध्यक्षताको विषयमा भने सहमति जुटेको छ। एक नेताका अनुसार एकीकृत पार्टीले निर्वाचन आयोगमा छाता चुनाव चिन्ह लिएर जाने सहमति गरेको छ भने उपेन्द्र यादव र महन्त ठाकुर समान हैसियतका अध्यक्ष रहनेछन्। 2077 सालमा पनि यी दुई दल एकीकृत भएको थिए, तर 2078मा विभाजन भएर अलग अलग चुनाव लडेका थिए। 2079को चुनावमा फुटको कारणले मधेसमा एमाले र काङ्ग्रेस जस्ता ठूला दलहरूको वर्चस्व पुनः फर्किएको थियो। 2079को नतिजामा जसपा तेस्रो र लोसपा पाँचौं स्थानमा खुम्चिएको थियो भने मधेसमा सीके राउत जनमतको पार्टी नयाँ शक्तिको रूपमा उदाएको थियो। त्यस्तै नेकपा एमाले महासचिव बैठकले पास गरेको समानुपातिको सूची हेरफेर गर्ने जिम्मा अध्यक्ष केपी शर्मा ओलीलाई दिएको छ। आइतबार पार्टी कार्यालयमा बसेको सचिवालय बैठकले 110 जनाको नाम लगभग टुङ्गो लगाएको थियो, जसमा सचिव पदमा अर्याललाई पनि समानुपातिक उम्मेद्वारको सूचीमा राखिएको छ। यस्तै उपाध्यक्षमा पराजित गुरु बराललाई पनि एमाले समानुपातिक सूचीमा राखेको छ। यसैगरी शान्ता चौधरी, जेनजीबाट निता घतानी लगायतलाई समानुपातिको सूचीमा राखिएको एक पदाधिकारीले बताएका छन्। नाम टुङ्गो लगाइएको छ, तर हेरफेर गर्ने जिम्मा अध्यक्ष देवीलाई दिएको छ, ती पदाधिकारीले जानकारी दिएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेता बालेन्द्र शाहले उज्यालो नेपालका पार्टीका संरक्षक समेत रहेका ऊर्जा मन्त्री कुलमान घिसिङसँग भेटवार्ता जारी राखेका छन्। अहिले आइतबार साँझ 9 बजेदेखि तिनैजनाले पार्टी एकताका लागि निर्णायक छलफलमा जुटेका थिए। रासपाको एक नेताले जानकारी दिएका छन्। शनिबार भएको त्रिपक्षीय भेटवार्तामा कुलमान बाहिरिएपछि रवि र बालेनबीच सहमति भएको थियो। अब कुलमान समेत रवि बालेन टिमसँग एकता गर्ने प्रयास स्वरूप छलफल भइराखेको छ। रवि बालेनको एक वार्तामा निष्कर्ष नपुगेपछि मन्त्री घिसिङले आज प्रगतिशील लोकतान्त्रिक पार्टी संरक्षक जनार्दन शर्मासँग पनि वार्ता गरेका थिए, तर जनार्दन शर्मासँगको वार्ता पनि निष्कर्षमा नपुगेको जानकारी आएको छ। सकेसम्म उनी रवि लामिछाने र बालेन्द्र शाहसँग नै मिलेर जाने अवस्थामा रहेका छन् भने नमिलेको खण्डमा मात्र अन्य कुराहरू सोच्न सकिने उनले बताएका छन्।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच भएको बृहत र एकता सम्बन्धी सहमतिमा राजसभाको केन्द्रीय समितिबाट औपचारिक रूपमा अनुमोदन भएको छ। आइतबार पार्टी सभापति रवि लामिछानेको अध्यक्षतामा बसेको केन्द्रीय समितिको विशेष बैठकले उक्त सहमतिको विस्तृत छलफलपछि सर्वसम्मत रूपमा अनुमोदन गरेको छ। बैठकले राष्ट्रहितका लागि आँट, त्याग र आशालाई प्रतिबिम्बित गर्ने यसको सहमतिको पूर्ण कार्यान्वयनमा पार्टी प्रतिबद्ध रहने निर्णय गरेको छ। केन्द्रीय समितिको सहमति मार्फत मुलुकमा व्याप्त भ्रष्टाचार, बेथिति र कुशासनको अन्त्य गर्दै सुशासन, समुन्नति, लोकतन्त्र र सामाजिक न्यायको दिशामा अगाडि बढ्ने विश्वास व्यक्त गरेको छ। यसअघि शनिबार राति करिब 7 घण्टा चलेको वार्तापछि बालेन्द्र शाहलाई सरकार प्रमुख र रवि लामिछाने पार्टी सभापतिको भूमिका राख्दै एक ठाउँमा उभिने सहमति भएको थियो। सोही सहमतिलाई आज केन्द्रीय समितिले अनुमोदन गरेको राजसपाले जानकारी दिएको छ। निर्वाचन पछाडि हुने सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने अध्यक्ष नै रहने र बालेन शाहलाई प्रधानमन्त्री बनाउने गरी रवि लामिछानेले त्याग गरेको भन्दै चौतर्फी रूपमा रवि लामिछानेको प्रशंसा भइराखेको छ। रवि लामिछाने त्यागी नेता भएको भन्न थालिएको छ। उता चर्चित सामाजिक अभियन्ता आशिका तामाङले आगामी संसदीय निर्वाचनमा उम्मेद्वार दिने संकेत गरेकी छन्। यसबारे उनले आइतबार सर्वसाधारणसँग सुझाव समेत मागेका छन्। विगत 7 वर्षदेखि सरसफाई अभियान र सामाजिक कार्यमा सक्रिय तामाङले सामाजिक सञ्जाल फेसबुक मार्फत एक भोटिङ पोल राख्दै आफ्नो राजनीतिक यात्राबारे जनमत सङ्कलन गरेकी छन्। उनले फेसबुकमा लेखेकी छन्, 7 वर्ष पहिला सरसफाई अभियान संस्थागत गर्दै फाउन्डेसन खोल्ने निर्णयमा पनि म यहाँहरूकै भोटिङ पोल मार्फत लिएकी थिएँ। अहिले फेरि अर्को राजनीतिक होमिने निर्णय लिनुपर्ने भएको छ। मलाई आउँदो निर्वाचन संसदीय चुनावमा लड्नलाई उम्मेदवारी दिन फेरि भोटिङ पोल मार्फत आफ्नो मतभार प्रकट गर्न अनुरोध गर्दछु। आशिकाले राखेको राजनीतिमा आउनुपर्छ या पर्दैन भन्ने प्रश्नमा धेरैले राजनीतिमा आउन सुझाव दिएका छन्। आशिकाले आफू कसरी निर्वाचनमा सहभागी हुने भन्ने बारेमा अन्यलमा रहेको बताएका छन्। उनले पोस्टको कमेन्ट सेक्सनमा लेखेकी छन्, प्रत्यक्ष उठ्ने कि समानुपातिक त्यो पनि सुझाव दिनुहोला। उनलाई विगतदेखि नै सामाजिक सञ्जाल प्रयोगकर्ताले राजनीतिमा आउन सुझाव दिँदै आएका थिए। उनले राजनीतिमा आउने मनसाय बनाए पनि कुन पार्टीबाट भन्ने बारे थप मुख खुल्न चाहेकी छैनन्। त्यस्तै 14 पुसमा निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि सीमाको खर्च निर्धारण गरेको छ। आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनको उम्मेद्वारले रु 3,50,000 रुपियाँ बराबरको खर्च गर्न पाउने सीमा निर्धारण गरेको छ। आयोगले मतदाता नामावली खरिदको लागि रु 1,000, सवारी साधनमा रु 70,000, सवारी इन्धनमा रु 10,000, प्रचार प्रसार सामग्रीमा रु 14,500 खर्च गर्न पाउने गरी खर्चको सीमा निर्धारण गरेको छ। यसैगरी ढुवानीमा रु 10,000, गोष्ठी अन्तर्क्रियामा रु 1 लाख, अन्य प्रचार प्रसार छापा एवं विद्युतीय माध्यमबाट खर्च रु 14,500 खर्च गर्न पाइने। यस्तै कार्यालय सञ्चालनमा रु 70,000, प्रतिनिधि परिचालन तथा रु 30,000 र विविध शीर्षकमा रु 30,000 खर्च गर्न पाउनेछन्। आगामी माघ 11 गते राष्ट्रिय सभा सदस्यको निर्वाचन हुन थालेको छ। उम्मेद्वारले खर्च गर्दा बैंकिङ तथा वित्तीय संस्थामा छुट्टै खाता खोली सोही खाताबाट खर्च गर्ने र यसरी खर्च गर्दा निजको तर्फबाट खर्च गर्ने जिम्मेवार पदाधिकारी तोकी गर्नुपर्ने आयोगले जनाएको छ। निर्वाचन खर्चको विवरण निर्वाचन सम्पन्न भएपछि सार्वजनिक गरी राष्ट्रिय सभा सदस्यको निर्वाचन ऐन 2075 अनुसार आयोगमा पेश गर्नुपर्ने जनाइएको छ। उता नेकपा एमालेका नेता तथा पूर्व मन्त्री टोप बहादुर रायमाझीले आफूलाई थुनामुक्त गर्न माग गर्दै जिल्ला अदालत काठमाडौँमा दिएको निवेदन सरकारी वकिललाई पेशीमा सूचना दिने आदेश दिएको जनाइएको छ। गत पुस 11 गते रायमाझीले दिएको निवेदनमाथि जिल्ला न्यायाधीश बालकृष्ण वाग्लेको इजलासले आइतबार सरकारी वकिललाई पेशीको सूचना दिने आदेश जारी गरेको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि सुन्दर कारागारमा रहेका पूर्व मन्त्री रायमाझीले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 72 को 2 बमोजिम निवेदन दिएका हुन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 को 2 मा दफा 67 वा दफा 68 बमोजिम थुनामा परेको कुनै अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने कुनै मनासिब आधार प्राप्त हुन आएमा मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए पनि त्यस्तो विषयमा सुनवाई गरी अदालतले निजलाई थुनाबाट छान्ने आदेश दिन सक्ने उल्लेख गरिएको छ। रायमाझीले दफा 71 को 2 मा टेकेर जिल्ला अदालतमा निवेदन दिएका छन्। भुटानी शरणार्थी प्रकरणमा 2080 असार 1 गते काठमाडौँ जिल्ला अदालतबाट न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासले रायमाझी सहित 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। जिल्लाको आदेश विरुद्ध रायमाझी सहित उच्च अदालत पाटन पुगेका थिए। रायमाझी लगायतको हकमा उच्च अदालतले पनि जिल्लाकै आदेश सदर गरेपछि सर्वोच्च पुगेका थिए। सर्वोच्चले पनि छान्न अस्वीकार गरेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले ठगी कृत्य, संगठित अपराध र राज्य विरुद्धको अपराधको कसुरमा 30 जना विरुद्ध 10 जेठ 2080 मा मुद्दा दायर गरेको थियो।
त्यस्तै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले दलहरूको समानुपातिक उम्मेद्वारको बन्द सूची नामावली बुझाउने समय थप नहुने बताएका छन्। हामीसँग कुराकानी गर्दै उनले सोमबार सकिने समय थप गर्नु भनेको आसन्न 21 फागुनको निर्वाचन प्रभावित गर्नुभएको उनले बताएका छन्। भण्डारीले बाहिर धेरै हल्ला भएको र प्रधानमन्त्री सुशीला कार्कीले समेत समय थप्न सकिने बारे जिज्ञासा राखेको जानकारी दिए, तर जवाफमा आयोगले समय थप्न नसक्ने कुराको जानकारी प्रधानमन्त्रीलाई समेत गराएको जानकारी दिएका छन्। दलहरूले अन्तिम समयमा आएर नामावली बुझाउने परम्परा नै भएको हुँदा सोमबार साँझ 6 बजेभित्र सबै दलहरूले बन्द सूचीको नाम बुझाउने विश्वास व्यक्त गरेका छन्। आज बिहानै एकाएक राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने र बालेन्द्र शाहबीच भएको पार्टी एकताले अहिले नेपालमा मात्रै नभएर विश्व